यसपालिको कृषि सामग्री वितरण गर्न चाहिँ किन ढिला भयो?
यो हामीहरूले चैत्र 6 गते यहाँबाट खरिद प्रक्रियामा नगर पठायौँ हैन। हामीले बारम्बार यसमा चासो दिँदा पनि ढिला भयो। समयमा दिएको भए हामी समयमा बाँड्थ्यौँ। किसानले समयमा नपाउँदाखेरि किसानले गुनासो गर्नु स्वाभाविक हो र जे सामान भनेर पठाइयो त्यो सामान हामीलाई उपलब्ध भएन। अब यो नगरका कर्मचारीहरूद्वारा चाहिँ त्यहाँको नगरको चाहिँ ढिलाइ सुस्तीले गर्दाखेरि हामीले मार खायौँ। अब हामीले चाहिँ मकै गोड्ने हलो भनेको रोटरी कल्टिभेटर भनेर आयो। यो त हामीहरूलाई, मलाई लाग्छ, हामीलाई लाग्छ यो त हामी पनि किसानै हौँ, यसले त खोर्सानी मात्रै गोड्छ जस्तो लाग्छ। अब यो अहिले यो पठाएको छ। अब यो हामीहरूले यस्तो टाइममा पठाइयो, सूचना निकाल्न भनेर नगरबाट हामीले इन्फर्मेसन पायौँ। हामीलाई शङ्का लाग्यो बा ढिला हुन्छ कि भनेर, किनभने समय सकिसकेको थियो। जब स्प्रे ट्याङ्की झऱ्यो अब यो हलो पनि आउँछ भनेपछि सूचना निकाल्यो, त्यो पनि 2 दिन मात्रै टाइम, हामीसँग टाइमै थिएन। त्यस पश्चात यो गलत चिज आएपछि हामी नगरपालिका गएर यसको खण्डन गरियो, तर अन्तिममा यो बाँड्न नसक्ने अवस्था रह्यो। किसानलाई उपयोग नहुने चिज कसरी बाँड्ने र यसको अब लागत 25% भनेर गरेको थियो, लिने भनेर जनतासँग किसानसँग। यो चाहिँ छुट गराउनसम्म 100% छुटसँग फ्रीमा दिने गरिकन चाहिँ एक खालको समन्वय गरेर म आएँ र बाँडियो। र म आउँदाखेरि लगभग 2-2:30 बजेको थियो, बाँड्दाखेरि योजनाहरू बनाउँदा 3, 3:30 कति बज्यो, समय रहेन। त्यस कारणले फेरि उहाँ चाहिँ पैसा र यसको डकुमेन्टहरू तुरुन्तै ल्याउनुदेखि अरू कुरा हुँदैन। अब समय ढिलो पनि उहाँहरूले गरिदिने अनि छिटो ल्याउने पनि उहाँहरूले नै भनिदिने। अब हामी मारमा पऱ्यौँ। अब त्यस पश्चात हामीहरूले यसरी सञ्चालन गऱ्यौँ र जनतालाई समक्ष हामी यो फ्रीमा पुर्याउँछौँ।
जस्तै तपाईँहरूले बाँडेको यो हलो भनेको चाहिँ किसानले लान मान्नुभयो मान्नु भएन?
केही किसानले लान मान्नुभयो, केही किसानले लानु मान्नु भएन, तर फ्रीमा भएपछि चाहिँ उहाँहरूले लिएर जानुभयो।
अब जस्तै हिजोदेखि त हिजो 24 गते त नगरको खाता पनि बन्द भइसक्यो, सामान अहिले यहीँ छ। यो बाँडिसके पछाडि अपडेट गराउनु पर्ने कुराहरू अहिलेसम्म सामान नबाँडी कसरी अपडेट भयो त?
त्यो चाहिँ नगरले जान्ने कुरा हो, किनभने हामीले गल्ती गरेका छैन। हामीले अब राति बाँड्ने कुरा पनि रहेन, अनर्थ लाग्छ, त्यस कारणले राति बाँडिएन। र केही आउन सक्ने यो असारको कारणले गर्दाखेरि आउन सक्नेले लानुभयो र नभ्याउनेले फोन मार्फत हाम्रो सामान सुरक्षित रहोस् भन्नुभयो। त्यस कारणले हामीहरूले चाहिँ बाँड्यौँ।
जस्तै वडा अध्यक्षज्यू, तपाईँ त अघिल्लो कार्यकालमा वडा सदस्य पनि हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूलाई यो वडाभित्रको बजेटले आफै किनेर चाहिँ खरिद गरेर चाहिँ वितरण गर्ने अधिकार थियो जस्तो लाग्छ। यो पालि चाहिँ किन त्यो अधिकार भएन?
यो पालि चाहिँ अब हामीहरूले त अब नियम कानुन पल्टाएर हेर्ने पनि हेरिएन, तर नगरको कारणले हाम्रो अब नगरले जे हामीहरूलाई निर्देशन गर्छ, जे बाटोमा हिँड्नु भन्छ त्यो बाटोमा हामी हिँडेका हौँ होइन।
वडाले अहिले कतिसम्मको चाहिँ सामान खरिद गर्न,
1 लाखभन्दा तल चाहिँ खरिद गर्न पाउने, अमानतमा काम गर्न पाउने, त्योभन्दा माथि नपाउने भनेको छ।
योभन्दा अगाडि तपाईँ वडा सदस्य हुँदा चाहिँ कतिसम्मको गर्नुभएको थियो?
5 लाखसम्म गरे जस्तो लाग्छ मलाई।
अब के छ त भावी योजना चाहिँ के छ?
अब हाम्रो भावी योजना भनेको हामीले चाहिँ अबको कृषकहरूलाई हामी 5जना जनप्रतिनिधि बसेर समयमा चाहिँ उहाँहरूलाई सामानहरू, कृषिका सामानहरू समयमा उपलब्ध गर्ने चाहिँ प्रयत्न गर्नेछौँ।
जस्तै यो वार्ड नम्बर 5 मा कृषिको सम्भावना चाहिँ कति छ?
कृषि त सबै वार्ड, यो 10वटा वार्डमध्ये सबैभन्दा बेसी कृषक भएको स्थान चाहिँ हसन्द पथरी शनिश्चरे 5 हो।
जस्तै यो 5 नम्बर वार्डमा तपाईँहरूको क्षेत्रमा चाहिँ किन किसानले समयमै यो सामानहरू पाएनन्?
सामान त अब यस्तो हो, ओडाको बजेट ओडाबाट विनियोजित भए पनि सामान खरिद गर्ने चाहिँ यो ऐनले ओडालाई नदिएको हुनाले गर्दाखेरि, ऐन चाहिँ ओडालाई नपाएको हुनाले गर्दाखेरि यो 1 लाखभन्दा माथिको चाहिँ रकमको चाहिँ सामग्रीहरू खरिद गर्नलाई नगरपालिकाको खरिद समिति चाहिने, त्यो कारणले गर्दाखेरि हामीले यहाँबाट निर्णय गरेर पठाउँछौँ। निर्णय गरेर पठाइसकेपछि पनि एकदमै ढिला भएको नगरपालिकाबाट आर्थिक वर्षको अन्तिमतिर चाहिँ आइपुगेको सामान, त्यही पनि एउटा सामान भनेको ठाउँमा यो एकदमै अर्को खालको सामान, यो अनौठो के, यसले चाहिँ खासै केमा युज गर्ने भनेर किसानले चाहिँ एकछिन चाहिँ अन्यलै पर्नु भएको हो।
जस्तै समयमै दिन चाहिँ किन चुक्नुभयो त तपाईँहरू?
हामी समयमै दिनलाई चुकेको चाहिँ नगरपालिकाले ढिलो गरेर हो।
तपाईँहरूको पहल कम भयो कि?
पहल किन कम्ती हुन्छ, हामीले गरेको हो पहल। यो सामानहरू यहीँ छ, अझै पनि दुई चारवटा सामान बाँकी नै छ। अब आजसम्म चाहिँ आज 25 गते भयो, आजसम्म ल्याउनु भन्नुभएको छ माथिबाट।
जस्तै हिजै राति 12 बजेदेखि सफ्टवेयर क्लोज हुन्छ, जति अपडेट गराउनु पर्ने तपाईँहरूले हिजो बेलुकै गरेर चाहिँ वितरण गरिसक्नुपर्ने हुन्छ।
हजुर हजुर
यसले गर्दा त आम तपाईँहरूलाई चाहिँ जनताले त, कृषकले त जनप्रतिनिधिको ढिलासुस्ती भन्छन् नि त।
हजुर। के गर्नुहुन्छ बाँकी कुरा नगरपालिकाको कृषि शाखाले गर्नुहुन्छ।
जस्तै कर्मचारीले गरेको कमजोरी कर्मचारी उनीहरूले नै जान्दछन् भन्ने तपाईँहरूको कुरा।
अब गर्नुहुन्छ।
जस्तै अब आगामी दिनमा चाहिँ यस्तो ढिलासुस्ती नहोस्, यो कमजोरी नहोस् भन्न के योजना बनाउनु भएको छ?
यो बजेट विनियोजनका कार्यक्रमहरू जति छन् त्यसलाई चाँडै हामीले चाहिँ ओडाले नपाउने यदि कुनै कुनै त्यस्तो छन् होइन, ढिला भएको कुरा र ढिला हुने कार्यक्रमहरू छन् भने हामी चाँडै निर्णय गरेर पठाउने। सो कुरामा हामीले ओडाबाट जति सक्दो चाँडो यहाँबाट पठाउनेछौँ निर्णय, त्यसमा नगरपालिकाले चाँडो गरेर पठाइदिनु पर्यो भन्ने हाम्रो चाहिँ पहल हुन्छ।
जस्तै अहिले यो कृषकले पाएको सामानमा कृषकहरू सन्तुष्ट छन्?
त्यसमा स्प्रे ट्याङ्कीमा त ठिकै हुनुहुन्छ, तर यसमा चाहिँ सन्तुष्ट हुनुहुन्न।
यो चाहिँ तपाईँहरूको र कृषकको मागभन्दा बाहिरको कुरा आयो भन्ने हो।
हो, एकदम हो।
यो विषयमा तपाईँहरू कार्यपालिकामा उठाउनु भएन?
कार्यपालिकामा उठाउने मौका पाइएन। प्रश्न कुरा हामीले मागेको कल्टी हलो, तर र यो आयो यस्तो खालको हलो। यो हलो अब यो हामीले नै पनि अध्ययन गर्ने, म आफै पनि किसान होइन, यो कसरी युज गर्ने भन्ने कुरा म आफै अन्यलमा छु।
यो विषयहरू कार्यपालिकामा उठ्छ त अब?
उठ्छ,